नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
नेपाल कम्युनिष्ट पार्टी वैचारिक बहसमै छ। एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपाको विचार के हुने भन्ने विषय एकताको महाधिवेशनले टुंग्याउने सैद्धान्तिक सहमति छ। एमालेको जनताको बहुदलीय जनवाद र माओवादी केन्द्रको 21औं शताब्दीको जनवादमा बहस जारी रहँदा चिनिया कम्युनिष्ट पार्टीले भर्खरै थपेको सी विचारधारा बुझ्ने प्रयासमा नेकपा रहेको छ।
यसका लागि काठमाडौँमा चिनिया कम्युनिष्ट पार्टी र नेपाल कम्युनिष्ट पार्टी दुई दिने अन्तर्क्रियामा जुटेका छन्। तर चिनिया राष्ट्रपतिको आसन्न नेपाल भ्रमणको पूर्व सन्ध्यामा भएको अन्तर्क्रिया संयोग मात्र हुन नसक्ने आलोचकहरूले टिप्पणी गरेका छन्। नेकपाले दुई कम्युनिस्ट पार्टीको विचार आदान प्रदान र एकअर्काको कार्यशैली बारे छलफल भन्दै आलोचकहरूको टिप्पणीमा जवाफ दिएको छ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। नेकपा र चिनिया कम्युनिस्ट पार्टीबीच अन्तर्क्रिया सुरु। नेपाल चीन मित्रता खुला र अटल भएको प्रधानमन्त्रीको भनाई। बीआरआई अवधारणामा चिनिया पक्षको जोड।
मुलुकलाई समाजवादको बाटोमा अघि बढाउन फौजी आन्दोलन चाहिएको नेकपा अध्यक्ष दाहालको भनाई। पार्टीभित्र वैचारिक स्पष्टताको आवश्यकता रहेको उल्लेख।
जनताले हामीलाई भरोसा पनि गरेर प्राविधिक पनि भयो। तर अब समाजवादको आधार निर्माण गर्ने।
दशैं तिहारमा शान्ति सुरक्षाको अवस्था सुदृढ बनाउने गृहमन्त्री रामबहादुर थापाको प्रतिबद्धता। सादा पोसाकमा पनि प्रहरी परिचालन गरिने।
हिंसाका गतिविधि नियन्त्रण गर्न सादा तथा पोसाकमा रहेका सुरक्षाकर्मीलाई चेकजाँच गरिने।
संवैधानिक इजलास बस्न नसक्दा 450 भन्दा बढी मुद्दा प्रभावित। इजलास गठनको मनमौजीका कारण नागरिकका हक अनिर्णयको बन्दी बन्दै।
तिनीहरूको कुरो मानिदियो। उसले संविधानमै संवैधानिक इजलास भनेर राखिदियो। अहिले महाभारत परेकै त्यो संवैधानिक इजलासबाट।
र कपडा आयातबाट 2 खर्बभन्दा बढी राजस्व छली। कपडाको 90% हिस्सा आयात हुने भए पनि अवैध चोरी पैठारी बढेको तथ्याङ्क सार्वजनिक।
आयात भइरहेछ तपाईँको लगभग 40 अर्बको, 40 अर्ब जतिको आयात मूल्य छ। त्यसको भन्सार जोड्दा 50 अर्ब हो।
हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपा र चिनिया कम्युनिष्ट पार्टी बीच संयुक्त अन्तर्क्रिया कार्यक्रम सुरु भएको छ। राजधानीको होटल याक एन्ड यतिमा दुई देशका कम्युनिष्ट पार्टी बीच अन्तर्क्रिया कार्यक्रम सुरु भएको हो। कार्यक्रम उद्घाटन गर्दै प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले नेपाल चीनबीच समस्या रहित सम्बन्ध भएको बताउँदै भविष्यमा पनि निरन्तरता दिइने बताउनुभयो। उहाँले चीनले अरू देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने नीतिले विश्व समुदायलाई पाठ सिकाएको बताउनुभयो। केही मुलुकहरूले शक्तिमा आउने बित्तिकै साना मुलुकमाथि थिचोमिचो गर्ने प्रसङ्ग निकाल्दै प्रधानमन्त्री ओलीले चीनले भने शक्ति आर्जन गर्दा पनि त्यो गलत बाटो नअँगालेको बताउनुभयो। नेकपा र चिनिया कम्युनिस्ट पार्टी बीचको विचारात्मक छलफलले नेपालको समृद्धिको सपनाको परिणाम आउने उहाँको विश्वास थियो। यता नेकपा स्कुल विभागका प्रमुख ईश्वर पोखरेलले नेपालका दुईवटा ठूला कम्युनिस्ट पार्टीहरू एकीकृत भई नयाँ पार्टीको घोषणा तिनै मौलिकता र विशिष्टतामा आधारित हुँदै अगाडि बढ्ने कुराको संयुक्त अठोट वा संकल्प भएको दावी गर्नुभएको छ। उहाँले जननेता मदन भण्डारीको अगुवाईमा मार्क्सवाद लेनिनवादलाई नेपालको विशिष्टतामा लागू गर्दा विकसित गरेको विचारका रूपमा जनताको बहुदलीय जनवादलाई अघि बढाएको बताउनुभयो। कार्यक्रममा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका प्रमुख सोङ ताओले दक्षिण एसियामा विशेषायुक्त भूराजनीतिक क्षेत्र भएको बताउनु भएको छ। उहाँले नेपाल विशेषायुक्त भूराजनीतिक क्षेत्र भएका कारण आफूहरू बीआरआई प्रोजेक्ट लिएर आएको बताउनुभयो। चीन र नेपाल दुवै देशमा कम्युनिस्ट पार्टीको शासन रहेको भन्दै नेता सोङले अब जनताको जीवनस्तर राम्रो बनाउन नै लक्ष्य हुनुपर्ने उहाँको भनाइ थियो। नेकपाले पनि जबज र 21औं शताब्दीको जनवाद शान्तिपूर्ण रूपान्तरणको बाटो नै भएकाले सी विचारले पनि शान्तिपूर्ण विकास गर्दै जनतालाई अगाडि बढाउने उहाँको भनाइ थियो। नेपालमा पहिलो पटक सी विचारधाराबारे दुई पार्टीबीच यो स्तरमा बहस सुरु भएको छ। आज र भोलि गरी दुई दिनसम्म चल्ने कार्यक्रममा नेपालबाट 200 र चीनबाट 40 जनाको सहभागिता रहने जनाइएको छ। कार्यक्रममा चीनका तर्फबाट 3 र नेपालका तर्फबाट 2 कार्यपत्र प्रस्तुत हुनेछन्।
चिनिया राष्ट्रपतिको आसन्न नेपाल भ्रमणले नेपाली राजनीति तरङ्गित बनेको छ। भ्रमणको पूर्व सन्ध्यामा नेपाल कम्युनिष्ट पार्टी र चिनिया कम्युनिष्ट पार्टी बीच वैचारिक अन्तर्क्रिया सुरु भएको छ। यो संयोग मात्र हो या योजनाबद्ध समयक्रमले प्रस्ट्याउला? अन्तर्क्रियालाई कंग्रेसले कडा टिप्पणी गरेको छ, तर नेकपाले स्वाभाविक भएको प्रतिक्रिया दिएको छ। एक रिपोर्ट। सोमबारबाट सुरु भएको नेपाल कम्युनिष्ट पार्टी र चिनिया कम्युनिष्ट पार्टी बीचको अन्तर्क्रिया वैचारिक भएको बताइएको छ। दुई दिने अन्तर्क्रियामा कम्युनिष्ट विचारधारा, अनुशासन, सांगठनिक अवधारणा जस्ता विषयहरू केन्द्रित रहने नेकपाले जनाएको छ। चिनिया कम्युनिष्ट पार्टीको विदेश पार्टी स्कुल र संगठन विभागका तर्फबाट कार्यपत्र पेश गर्ने गरी आयोजना भएको कार्यक्रममा भाग लिन 40 जना काठमाडौँ आइसकेका छन्। अन्तर्राष्ट्रिय विभागका प्रमुख सोङ ताओ पनि सोमबार काठमाडौँ आइपुगेका छन्। नेपालका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीका साथै नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेकपाको सैद्धान्तिक अवधारणा र यसको विकास क्रमबारे आफ्नो धारणा राख्नेछन्। चिनिया पक्षबाट प्रस्तुत हुने तीनवटा कार्यपत्र राष्ट्रपति तथा पार्टी महासचिव सी जिनपिङले अघि सारेका महत्वाकांक्षी विकास अवधारणा र पार्टीको सैद्धान्तिक अवधारणाबारे हुनेछन्। यो अन्तर्क्रियाले दुवै देशका कम्युनिस्ट पार्टीबीच रहेका समानता र भिन्नताबारे कार्यकर्तालाई प्रष्ट हुने अवसर मिल्ने नेकपा विदेश विभागले बताएको छ। उसले यो स्वाभाविक भएको प्रस्ट्याएको छ।
नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीबीच लामो मैत्रीपूर्ण सम्बन्ध रहँदै आएको छ। यस्ता कार्यक्रमहरू विगतमा चीनमा हुने गर्दथे। यहाँले नोटिस गर्नुभएको छ भने तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रबाट टोलीहरू चीन जान्थे, चीन भ्रमणहरू भइरहन्थे र चीन भ्रमणका बेलामा त्यहाँ चीनको नेपालको कम्युनिस्ट आन्दोलनका विषयमा धारणाहरू आदान प्रदान हुन्थे। यसपटक त्यस्तो कार्यक्रम नेपालमै हुन लागेको छ। त्यसलाई हामीले नेपाल चाइना फ्रेन्डसिप सिम्पोजियम भन्ने नाम दिएका छौँ।
दुई कम्युनिस्ट पार्टीबीच एक समझदारी पत्रमा हस्ताक्षर गर्ने योजना पनि रहेको नेकपाले बताएको छ। चिनिया कम्युनिस्ट पार्टीको महासचिव निर्वाचित भएपछि चिनिया राष्ट्रपति सीले इतिहासकै सबैभन्दा महत्वाकांक्षी विकासको अन्तर्राष्ट्रिय योजना अगाडि सारे, जसले पुरानो रेशम मार्ग अर्थात् सिल्क रोडलाई 2000 वर्षपछि नयाँ रूपमा ब्युत्याएको छ। सी विचार र नीतिले विकसित चीनको उदयसँगै नयाँ विश्व व्यवस्थाको ढोका खोल्ने दावीहरू छन्। तर प्रमुख प्रतिपक्षी दल कंग्रेसले नेकपा चिनिया कम्युनिस्ट पार्टीको भातृ संगठन बन्न खोजेको आरोप लगाएको छ।
र अहिले आएर फेरि उहाँहरूले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई चिनिया कम्युनिस्ट पार्टीको एउटा भातृ संस्था बनाउने खालको चाहिने सोच अगाडि बढाउनु भएको छ। त्यो बिल्कुलै सबै नेपाली जनताका लागि अस्वीकार्य छ भन्ने पनि म आग्रह गर्न चाहन्छु।
तर एउटै विचारधारा बोकेको र कम्युनिस्ट सरकारको रूपमा चिनिएको नेपाल र चीन बीचको अन्तर्क्रियाले मुलुक नभई पार्टीभित्रको सम्बन्धलाई सुदृढ पार्ने स्वयं नेकपाका नेता बताइरहेका छन्। यो अन्तर्क्रियाले सी विचार भन्दा पनि बढी नेकपाले आजको दिनमा सरकार र पार्टी सञ्चालनको मोडालिटी तय गर्न पक्कै सहज भूमिका निर्वाह गर्नेछ। तर नेपालको व्यवस्था संवैधानिक प्रावधानलाई नजरअन्दाज गर्न नमिल्ने तर्कहरू पनि बलिया छन्। सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले समाजवादको आधार निर्माण गर्न पार्टीभित्रै वैचारिक स्पष्टताको आवश्यकतामा जोड दिनुभएको छ। साहना प्रधानको पाँचौं स्मृति दिवसको अवसरमा भएको कार्यक्रममा उहाँले वैचारिक स्पष्टता तथा त्यस अनुसारको व्यवहार, आचरण, क्रियाकलाप र जीवनचर्या नभए पार्टीको हालत पनि पूर्वी युरोपका कम्युनिस्ट पार्टीहरूको जस्तै हुने स्पष्ट पार्नुभएको हो। उहाँले मुलुकलाई समाजवादको बाटोमा अघि बढाउन एउटा फौजी आन्दोलन चाहिएको पनि बताउनुभयो।
त्याग तपस्या पनि हामीले गर्यौं, जनताले हामीलाई भरोसा पनि गर्यो र क्रान्ति पनि भयो। तर अब समाजवादको आधार निर्माण गर्ने, समाजवादी क्रान्तिको तयारी गर्ने, त्यसको निम्ति आवश्यक पर्ने विचारको स्पष्टता हामी कहाँ आयो त? र त्यो विचार अनुसारको व्यवहार, आचरण, क्रियाकलाप, जीवनचर्या हाम्रो हुनेतिर अगाडि बढेको छ कि वर्ग विभेदलाई चाहिँ मेटेर वर्ग समन्वय भनौँ, वर्गको अन्त्य होइन कि वर्ग समन्वय भनेको हामी अर्को वर्ग जस्ता हामी हुँदै गयौँ।
कार्यक्रममा नेकपाका वरिष्ठ नेता झलनाथ खनालले महिला नेत्री साहना प्रधानले सपनालाई पूरा गर्न पार्टीभित्र महिला समानताको पक्षमा अझै लडाईँ गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
स्थापना गर्नुको लागि लडाइँलाई अझै पनि अगाडि बढाउनु पर्नेछ, अझै गहिराइमा लानुपर्नेछ। हामी भित्रै वास्तवमा हामी भित्रैबाट कहिलेकाहीँ पितृसत्ता प्रकट भइरहेको हुन्छ, हामी आफ्नै बोलीबाट पितृसत्ता बोलिरहेका हुन्छौँ। त्यसो हुनाले हामी आफैले प्रत्येक नेताहरूले पनि आफ्नै विरुद्ध पनि सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ। पितृसत्ता हामी भित्रै छ र त्यो पितृसत्ताबाट हामी जबसम्म मुक्त हुँदैनौँ, पार्टीलाई मुक्त गर्न सक्दैनौँ, तबसम्म वास्तविक समानता हामी स्थापना गर्न सक्दैनौँ।
तत्कालीन नेकपा एमालेकी नेत्री प्रधानले नेपालको महिला आन्दोलन, नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो।
हामी निरन्तर न्युजमा छौँ। गृहमन्त्री रामबहादुर थापाले दशैं, तिहार र छठ जस्ता चाडपर्वमा विगतका वर्षमा भन्दा पनि शान्ति सुरक्षाको अवस्था सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री थापाले जनताको सबैभन्दा बढी आवत जावत हुने समय भएकाले दशैं तिहार जस्ता चाडपर्वलाई ध्यानमा राखेर सरकारले असोज र कार्तिक 2 महिनाका लागि विशेष सुरक्षा योजना नै तय गरेको पनि जानकारी दिनुभएको छ। उहाँले चाडपर्वमा हुने महिला हिंसा नियन्त्रण गर्न सादा पोसाकमा प्रहरी परिचालन गरिएको पनि बताउनु भएको छ।
यात्रा गर्दा महिलामाथि हुने हिंसाका गतिविधि नियन्त्रण गर्न सादा तथा पोसाकमा रहेका सुरक्षाकर्मीलाई चेक जाँच गरिने। स्वास्थ्य मन्त्रालयको समन्वयमा सम्भावित सडक दुर्घटना लगायत आपतकालीन उपचारका लागि विभिन्न स्थानमा इमर्जेन्सी मेडिकल टिमको व्यवस्था गरिने।
कुमार राईले 2000, 1000 र 500 दरका भारतीय नोट नचल्ने भएकाले त्यसलाई नलिन पनि सबै नागरिकलाई सचेत गराउनु भएको थियो।
र अब नेपालमा त्यो चल्दैन, नेपालमा ल्याइसकेपछि त्यो अवैधको रूपमा चाहिँ रहन्छ।
नेपालमा प्रतिबन्ध लगाइएकाले ती भारतीय नोट प्रयोगमा नआउने हुनाले त्यस्ता नोट नलिन नागरिकलाई सचेत रहन पनि सचिव राईको आग्रह छ।
र नेपालमा अहिले अवैध भन्नाले अवैध भन्दा छैन, यहाँ ल्याइसकेपछि त्यो चल्दैन, नचलिसकेपछि यहाँ चाहिँ नि तपाईँले किन ल्याउनु भयो?
बैठकमा समितिका सदस्यहरूले दशैंको टिकट बुकिङको कामलाई व्यवस्थित बनाउन पनि सरकारलाई सचेत गराएका थिए। समितिका सदस्य दिलेन्द्र प्रसाद बडु, मैसूरजङ गहतराज लगायतका सदस्यहरूले दशैंमा सवारी साधनको उचित व्यवस्था गर्न पनि सरकारको ध्यान आकर्षण गराएका थिए। प्रधान न्यायाधीशको नेतृत्वमा गठन भएको संवैधानिक इजलासमा 450 मुद्दा अलपत्र अवस्थामा छन्। संविधान, ऐन, कानुन र सङ्घ, प्रदेश, स्थानीय तहका अधिकारका व्याख्या गर्न सर्वोच्च अदालतमा छुट्टै संवैधानिक इजलासको व्यवस्था छ। तर यो इजलास बस्न नसक्दा कतिपय संवैधानिक कानुनी जटिलता फुक्न सकेको छैन। एक रिपोर्ट।
संविधानको धारा 137 ले प्रधान न्यायाधीशको नेतृत्वमा संवैधानिक इजलास रहने व्यवस्था गरेको छ। संवैधानिक इजलासलाई सङ्घ, प्रदेश, स्थानीय तहको क्षेत्राधिकार, विवाद समाधान तथा ऐन कानुन जटिलता फुकाउने अधिकार दिएको छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीशसहित 5 सदस्यीय इजलास रहन्छ।
धेरै मुद्दाहरू संविधानसँग अथवा प्रदेशको कानुन बनिसकेका छैन र गाउँपालिका र नगरपालिकाले बनाएका कानुनहरू बाजिएका, संविधानसँग बाजिएको अथवा सङ्घीय कानुनसँग बाजिएको भनेर चलेका मुद्दाहरू पनि छन्। र धेरै मुद्दाहरू अझ पनि अरू मुद्दाहरू यो प्रदेशको निर्वाचन, प्रदेश संसदको निर्वाचन र सङ्घीय संसदको निर्वाचनका सन्दर्भमा निर्वाचन बदर, निर्वाचन परिणामका सन्दर्भमा उठेका प्रश्नहरूका मुद्दाहरू सर्वोच्च अदालतमा अहिले विचारणीय छन्।
संवैधानिक इजलासमा रहने न्यायाधीशहरू विदामा बस्दा वा निर्वृत्त हुँदा इजलास अपूर्ण बन्ने गरेको छ। अहिले न्यायाधीश द्वय दीपक कार्की र केदार प्रसाद चालिसे विदामा रहेका कारण इजलास नै अलपत्र बनेको छ, जसका कारण कैयौँ महत्त्वपूर्ण मुद्दाहरू छिनोफानो हुन सकेको छैन। संघीय संसद 2074 को निर्वाचनमा मतगणना गरिपाउँ भनेर सङ्खुवा सभाका काङ्ग्रेस उम्मेद्वार दीपक खड्काले दिएको उजुरीमा अझै फैसला हुन सकेको छैन। यस्तै तनहुँका प्रदेश उम्मेद्वार प्रदीप पौडेलको मुद्दा पनि उस्तै छ। भर्खरै प्रदेश 2 सरकारले आफ्ना अधिकारको व्याख्या खोज्दै दायर गरेको रिट पनि अलपत्र बन्ने निश्चित छ। यी त प्रतिनिधि उदाहरण मात्र हुन्। संवैधानिक जटिलताका झन्डै 500 बढी उजुरी हुँदा पनि ध्यान पुग्न नसक्नु विगतको कमजोरी ठान्छन् सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी।
संविधान सभाले चाहेको थिएन।
उसले संवैधानिक अदालत चाहिन्छ भनेर बनाएको थियो। अदालतभित्रैबाट रातारात केही तथाकथित स्वघोषित संविधानविदहरू जन्मे। उनीहरूले घोर विरोध गरे, संविधान अदालत चाहिँदैन, संविधान इजलास राख्छु भनेर। अनि त्यो डेलिगेसन संविधान सभामा गयो। संविधान सभाले यिनीहरूको कुरो सुनिदियो, यिनीहरूको कुरो मानिदियो। उसले संविधानमै संवैधानिक इजलास भनेर राखिदियो। अहिले महाभारत परेकै त्यो संवैधानिक इजलासबाट।
इजलासको अभावमा संवैधानिक प्रश्नका विषय, संक्रमणकालीन न्याय, राजनीतिक संक्रमण लगायतका विषय किनारा लाग्न सकेका छैनन्। न्याय परिषदको गत साउन 28 गते बसेको बैठकले संवैधानिक इजलासमा थप 6 जना न्यायाधीशको नाम सिफारिस गरेको थियो, तर इजलास बस्न सकेको छैन। क्यामेरामा मदन श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
अब हेल्थ न्युज।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001:2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
दशैं नजिकैसँगै खसी बोकाको खरिद बिक्री बढ्न थालेको छ। स्वस्थ खसी बोकाको परीक्षण भने घटस्थापनादेखि मात्र हुने पशु सेवा विभागले जनाएको छ। त्यसका लागि विभागले 8वटा टोली पशु केन्द्रहरूमा खटाउने तयारी गरेको छ। एक रिपोर्ट।
गत वर्ष जस्तै यस वर्ष पनि स्वस्थ खसीको सिङमा हरियो र अस्वस्थ खसीको सिङमा रातो चिन्ह लगाइने तयारी छ। पशु सेवा विभागले स्थानीय तहको सहयोगमा मासु प्रयोजनका लागि उपत्यका भित्रिने खसी बोका, च्याङ्रा, राँगा स्वस्थ छन् कि छैनन् भनेर परीक्षण गर्नेछ। यसका लागि घटस्थापनादेखि उपत्यका भित्र नै नाकाहरूमा, बिक्री केन्द्र र बजारहरूमा पशु चिकित्सकहरूको टोली खटिने पशु सेवा विभागले जनाएको छ।
खसी बोका, च्याङ्रा अनि राँगा लगायतको जुन बजारहरू छ नि उपत्यका केन्द्रित, ती बजारहरूमा चाहिँ हाम्रो पशु सेवा विभाग अन्तर्गतका डाक्टर साहबहरू र विशेष त हामीले काठमाडौँ महानगरमा पनि प्राविधिक उसका लाइनका हुनुहुन्छ, उहाँहरू समेत भएर चाहिँ स्वास्थ्य जाँच गर्ने परिपाटी विगतमा पनि थियो। यो वर्षलाई पनि हामीले विभिन्न 8वटा चाहिँ टोली गठन चाहिँ गरिसकिया छ।
पशु सेवा विभागले दशैंको अनुगमन तथा खसी बोकाको स्वास्थ्य जाँचको लागि टोली बनाउन थालिसकेको जानकारी दिएको छ।
जुन हामीले विभागबाट खटाएका पशु चिकित्सकहरूलाई चाहिँ स्वस्थ छन् भने हरियो रङको पेन्ट चाहिँ नि हामीले दिइपठाउँछौँ, त्यो सिङमा लगाइदिया हुन्छन्, त्यो चाहिँ ख्याल गर्नुहोला किन्दाखेरि। रातो छ भनेदेखि चाहिँ त्यो बिरामी हो भन्ने कुरा स्पष्ट बुझ्नुहोला।
पशु सेवा विभागले अघिल्लो वर्षहरूमा पनि दशैंका बेला खसी बोकाको स्वास्थ्य जाँच गर्दै आएको थियो। दशैंका बेला मात्र हुने सरकारी अनुगमनबारे सर्वसाधारण भने आलोचना गर्छन्।
त्यसो काम त अरू बेला पनि गर्नुपर्ने हो सरकारले, होइन? त्यो बेलामा त सरकारको किन त्यो कुरामा ध्यान गएन, त्यो अब सरकारले जान्ने कुरा हो।
गत वर्ष काठमाडौँ महानगर अन्तर्गत मात्रै 60,000 खसी बोकाको स्वास्थ्य परीक्षण गरेको थियो। अघिल्लो वर्ष 400को हाराहारीमा अस्वस्थ खसी बोका फेला परेका थिए। त्यस्ता खसी बोकाको सिङमा रातो रङ लगाएर उपभोक्तालाई खरिदमा सचेत गराइएको बताए पनि सिङमा लगाइने चिनोबारे सर्वसाधारण अनभिज्ञ हुँदा अस्वस्थ खसी बोका पनि बिक्री हुँदै आइरहेको छ। क्यामेरामा एमके श्रेष्ठ र गोपाल पङ्गिनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। बहुप्रतीक्षित नागढुङ्गा सुरुङ मार्ग निर्माणको ठेक्का सम्झौता भएको छ। जापान सरकारको ऋण सहायतामा बन्न लागेको सुरुङ मार्ग निर्माणका लागि आज नागढुङ्गा सुरुङ मार्ग निर्माण परियोजना र जापानको हाजमा अन्डो कर्पोरेसन बीच ठेक्का सम्झौता भएको हो। 42 महिनाभित्र निर्माण सम्पन्न हुने गरी सुरुङ मार्गको ठेक्का सम्झौता गरिएको छ। सुरुङ मार्गको लम्बाइ 2.67 किलोमिटर छ भने सम्झौतामा सुरुङ मार्ग निर्माणका लागि 13 अर्ब 50 करोड लाग्ने उल्लेख गरिएको छ।
यो हाजमा आन्दो कर्पोरेसन जापानको चाहिँ यो बोलपत्र स्वीकृत भयो। उहाँहरू चाहिँ सबैभन्दा सक्षम, सबैभन्दा लोएस्ट कबुल गर्ने चाहिँ उहाँहरू पर्नुभयो।
र उहाँ यसको एग्रिमेन्ट आजका मितिमा भएको छ र आजको 42 महिनामा आजको मितिले 28 दिनमा हामी कमेन्समेन्ट दिन्छौँ र त्यसको 42 महिनामा यो निर्माण सम्पन्न गरेर दिनुहुन्छ।
जापान सरकारले 40 वर्षभित्र तिर्ने गरी सुरुङ मार्गका लागि 0.01% ब्याजदरमा ऋण सहायता उपलब्ध गराएको छ। कपडा आयातबाट 2 खर्बभन्दा बढी राजस्व छली भएको पाइएको छ। नेपालमा प्रति व्यक्ति वार्षिक 15,000 मिटर कपडा खपत हुने गरेको छ। तर भन्सार विभागमा 2,000 मिटर मात्रै कपडाको राजस्व उठ्छ। कपडाको 90% हिस्सा आयात हुने भए पनि अवैध चोरी पैठारी बढेको तथ्याङ्कले देखाएको छ। एक रिपोर्ट।
नेपाल कपडा उद्योग संघका अनुसार नेपालमा वार्षिक लगभग तयारी पोसाक 15,000 मिटर र अन्य पोसाक गरी 3 खर्ब रुपैयाँ बराबरको खपत हुने गर्छ, जसमध्ये स्वदेशी उद्योगीले वार्षिक 10 अर्बको उत्पादन गर्दै आएको छ। भन्सार विभागको तथ्याङ्कले गत आर्थिक वर्ष 2075-76 मा 31 अर्ब 82 करोड 86 लाखको कपडा आयात भएको थियो। संघकै अध्ययन अनुसार वैधानिक रूपमा जम्मा 41 अर्ब 82 करोडको मात्रै कपडा खपत हुन्छ, जुन खपत हिस्साको मात्रै 5% हो।
आयात भइरहेछ तपाईँको लगभग 40 अर्बको, 40 अर्ब जतिको आयात मूल्य छ। त्यसको भन्सार जोड्दा 50 अर्ब हो, 10 अर्ब भन्सार र मूल्यवृद्धि कर जोड्दा 50 भयो र 10 हाम्रोभन्दा 60 अर्ब। 3 करोडको जनतालाई हामीले त्यसलाई भागा गर्दा 2000 रुपियाँको वैधानिक आयात अथवा उत्पादन देखियो। माग 15,000, आपूर्ति 2000, के हो यो?
भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 को एक महिनामै 4 अर्ब 75 करोड रुपैयाँको तयारी पोसाक आयात भएको छ। पछिल्लो समय न्यून बीजकीकरणमा कडाई गरेसँगै वैधानिक तौरबाट पनि केही हिस्सा बढेको छ। अझ दशैंलाई लक्षित गरी व्यापारीहरूले आयात गर्ने गरेकोले पनि यो तथ्याङ्कमा बढी देखिएको छ।
90 दिनको मूल्यलाई हामीले एउटा रिफरेन्स मूल्य लिन्छौँ, हाम्रो विभागको सिस्टममै हुन्छ अब अहिले मूल्याङ्कन सिस्टम। 3 महिनापछि हामी त्यसलाई अपडेट गर्छौँ र 3 महिनाभित्र आएको मूल्यको नजिक आयो भने त्यो मूल्य उहाँहरूको चाहिँ ठिकै रहेछ भनेर हामीले मान्छौँ। तर त्यसमा धेरै किसिमको चाहिँ तलमाथि भयो भने के हो भनेर उहाँहरूलाई सोध्छौँ, किन घट्यो भनेर सोध्छौँ र उहाँहरूले त्यसको उचित पुष्ट्याइ दिनु भएन भने थप मूल्य कायम गरेर जाँचपास हुन्छ।
धागो उत्पादनमा भने नेपाल आत्मनिर्भर उन्मुख छ, तर 10% मात्रै नेपाली बजारमा खपत भई 90% निर्यात हुन्छ। अर्कोतिर अवैध कपडा आयातले स्वदेशी उत्पादनले प्रतिस्पर्धा गर्न सकेको छैन। सरकारले निर्यात स्वदेशी कपडा उद्योगलाई प्रोत्साहन गर्न भन्दै चालु वर्षको बजेटमा भ्याटमा दर्ता भएका कपडा उद्योगलाई विद्युत महसुलमा 50% छुट र बैंक कर्जामा 5%ले ब्याज अनुदान दिने व्यवस्था पनि गरेको छ।
सबभन्दा बढी चाहिँ तपाईँको चोरी पैठारी भएर आउने सामानै टेक्सटाइल जन्य हो, कपडाजन्य वस्तु नै हो, गार्मेन्ट होस्, होजेरी होस्, निटिङ होस्। त्यसको समस्या के छ भने त्यसमा सबै किसिमका मान्छेहरू लागेका छन्, त्यो ल्याउनको लागि सबै किसिमका मान्छेहरू लागेका छन्। धेरै केसेसहरूमा हेर्दाखेरि इभन पोलिटिकली कनेक्टेड भएका चाहिँ एकदमै नजिक भएका मान्छेहरू पनि लागेको चाहिँ अवस्थाहरू अगाडि आएको छ।
आर्थिक वर्ष 2075-76 मा सबैभन्दा बढी चीनबाट 22 अर्ब रुपैयाँको आयात भएको छ भने भारतबाट 8 अर्ब 42 करोडको आयात छ। त्यस्तै अस्ट्रेलिया 20 लाख र अफगानिस्तानबाट 8,000 रुपैयाँको कपडा आयात भएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ पवन तामाङ, काठमाडौँ।
आइतबार राति बालबालिका खोज तलास तथा समन्वय केन्द्रको नेतृत्वमा 31 जना सडक बालबालिकाको उद्धार गरिएको छ। बालबालिकाहरू रातको समयमा सडकमा लागु पदार्थ बेचबिखन र यौन व्यवसायमा संलग्न भेटिएपछि समन्वय केन्द्रले त्यस्ता बालबालिकाहरूको उद्धार गरेर सुधार गृहमा पठाएको हो। एक रिपोर्ट।
रातको 11 बजे ठमेलमा चरेस बेचिरहेको अवस्थामा यी बालक भेटिएका छन्। 4000 रुपियाँको प्रलोभनमा पारेर एकजना मानिसले यी बालिकालाई बसपार्क क्षेत्रमा ल्याएको बताउँछिन्। यी बालबालिका त एक प्रतिनिधि पात्र मात्र हुन्। करिब 10 देखि 18 वर्षसम्मका बालबालिकाहरू यसरी रातको समयमा सडकमा देखिन्छन्।
पैसा पाउने भएपछि यस्तो काममा लागेको उनीहरू बताउँछन्। बालबालिकाले भने जस्तै विभिन्न प्रलोभनमा पारेर बालबालिकाको प्रयोग भइरहेको प्रहरीको पनि बुझाइ छ। सुधार गृहबाट फर्केका बालबालिकालाई पनि विभिन्न प्रलोभनमा पार्ने र नमाने धम्क्याएर पनि यस्तो क्रियाकलापमा लगाइएको हुन सक्ने प्रहरीको अनुमान छ।
एकदमै कष्टपूर्ण र हामीले हेर्दा चाहिँ एकदमै भयावह अवस्थाको चाहिँ जीवन छ यिनीहरूको। तर पनि यिनीहरू एक समय यो ठाउँमा गइसकेपछि उनीहरू सडकमै इन्जोय गर्न रुचाइरहेका हुन्छन्। त्यस कारणले कतिपय हामीले उद्धार गरेर ल्याएर सोसलाइजेसनको प्रक्रियामा लगिसकेपछि पनि बालबालिकाहरू पुनः त्यहाँबाट भाग्ने र फेरि सडकमा आउने क्रम पनि छ।
सडकबाट उद्धार गरेर सुधार गृहमा राखिए पनि केही बालबालिकाहरू भने त्यही प्रलोभनका कारण फेरि सडकमा नै फर्किने गरेका छन्। आर्थिक अभाव, पारिवारिक विखण्डन, पढ्न मन नलागेर साथीभाइको लहै लहैमा घर छोडेर बालबालिकाहरू सडकमा पुग्ने गरेका छन्। जे जस्तो कारणले बालबालिका सडकमा आए पनि सरकारले पूर्ण रूपमा उनीहरूको संरक्षण गर्न राष्ट्रिय बाल अधिकार परिषद लागि परेको छ। सरकारले बालबालिका हिंसा विरुद्ध शून्य सहनशीलताको नीति लिएको छ।
यद्यपि बालबालिकाले चाहिँ ठाउँ सरेको पनि हुनसक्छ, त्यसको लागि चाहिँ हामी रेगुलर रूपमा अनुगमन गऱ्यौँ भने स्वाभाविक रूपमा हामीले चाहिँ बालबालिकालाई चाहिँ सडकबाट जिरो नै बनाउने भन्ने कुरा त कति सम्भव हुन्छ, तर हामी चाहिँ धेरै हदसम्म चाहिँ अब हामी चाहिँ कन्ट्रोल गर्न सक्छौँ भन्ने मलाई लाग्छ। हामी अहिले काठमाडौँ उपत्यकामा मात्रै केन्द्रित छौँ। अब यही चालु वर्षदेखि चाहिँ हामी काठमाडौँ उपत्यका बाहिर पनि गएर सकेसम्म चाहिँ सडकमा बालबालिका हुनै नहुने अवस्थाको चाहिँ हामी सिर्जना गर्छौँ।
आर्थिक वर्ष 2075-76 मात्रै बालबालिका खोज तलास तथा समन्वय केन्द्रले 121 जना बालबालिका सडकबाट उद्धार गरिसकेको छ। क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट सीता नेउपाने।
भोजपुरमा जडीबुटी उत्पादनमा स्थानीय आकर्षित बनेका छन्। उपचारको पहिलो प्राथमिकतामा जडीबुटी पर्न थालेपछि स्थानीय किसान उत्साहित बनेका हुन्। कम लगानीमा राम्रो आम्दानी हुने गरेको उनीहरूको भनाइ छ। एक रिपोर्ट।
भोजपुरको षडानन्द नगरपालिकाका स्थानीय जडीबुटी खेतीमा होमिएका छन्। कम लगानीमा राम्रो आम्दानी हुने गरेको किसानहरूको भनाइ छ। जिल्लालाई जडीबुटीको केन्द्र बनाउने उद्देश्यले स्थानीय सरकारले अनुदान समेत दिन थालेको छ। यसबाट वैदेशिक रोजगारीमा जान चाहने युवालाई समेत आकर्षित बनाउने विश्वास लिइएको छ। जडीबुटी खेतीबाट वार्षिक 12 लाखसम्म आम्दानी गर्ने गरेको किसानहरू बताउँछन्।
मुख्य खेती चाहिँ सतुवा छ। सतुवापछि लोटसल्ला, सिमखुदु, पाखम्बेत, पदमचाल अनि के अरे ठुलो खती यिनीहरू छ। अनि वनको अरू अरू जडीबुटी पनि राखेको छु मैले। त्यसको खास बोटनिकल नाम पनि थाहा नभएर एक दुईवटा चाहिँ साङ्केतिक रूपमा राखेको छु।
भोजपुरमा जडीबुटी नर्सरी समेत सञ्चालन भएका छन्। नर्सरीहरूमा सतुवा, चिराइतो, पाखानवेद, लोत सल्ला लगायतको जडीबुटीको उत्पादन हुने गरेको छ। बहुसरोकारवाला वन परियोजना कार्यक्रम अन्तर्गत जडीबुटी नर्सरीका लागि शेर्पालाई सामुदायिक अभियान भोजपुरसँगै डिभिजन वन कार्यालयले सहयोग गरेको छ। स्थानीयको मागको आधारमा जिल्लाकै नमुना जडीबुटी नर्सरी बनाउने उद्देश्यले प्राविधिक तथा आर्थिक सहयोग गरेको कार्यालयले जनाएको छ।
बिरुवाहरू यो जडीबुटीको विभिन्न प्रजातिको बारेमा हैन पहिचान गरिदिने खालको कामहरू हैन सामूहिक प्राविधिक रूपमा सपोर्ट गरियो। त्यसपछि त्यो जडीबुटीहरू भेला गर्ने काम यहाँकै अब किसानहरूले गर्नुभयो। त्यसपछि जग्गा उपलब्ध उहाँहरूले नै गराउनु भयो। यसमा कम्पाउन्डिङ गर्ने र यसमा ट्यागिङ गर्ने, यो वैज्ञानिक नामहरू दिने, यसलाई चाहिँ अलिकति वैज्ञानिक तहबाट चाहिँ नर्सरीको व्यवस्थापन गर्नको लागि चाहिँ हामीहरूले यो परियोजनाबाट सहयोग गरेको।
साथै उचाइ र हावापानीका आधारमा कस्तो खालको बाली उपयुक्त हुन्छ भन्दै माटो परीक्षण भइरहेको स्थानीय सरकारले जनाएको छ। किसानहरूको आवश्यकताका आधारमा मल बिउ वितरण गरिएको र कृषि क्षेत्रको विकासका लागि गुरु योजना अगाडि सारिएको जनाइएको छ।
यहाँको हावापानी सुहाउँदो किसिमको माटोमा के लगाउँदा बढी फाइदा हुन्छ, बढी उत्पादन हुन्छ भन्ने विचारले यहाँको माटो परीक्षण गराउने काम चाहिँ सुरु भएको छ र त्यो माटो परीक्षणबाट यहाँको उचाइ र हावापानीले मागेको बालीहरू लगाइयो भने पक्कै पनि राम्रो उत्पादन हुन्छ।
जडीबुटी खेतीमा युवाहरू पनि आकर्षित भएका छन्, जसका कारण वैदेशिक रोजगारीमा जाने युवाको संख्या समेत घटेको छ। भोजपुरबाट टिभी जर्नलिस्ट दिपा न्यौपानेको रिपोर्ट।
अब बिजनेस न्युज।
गत वर्ष पहिलो पटक आयोजना गरिएको इस्ट टुरिज्म मार्टमा नेपाल र भारतका पर्यटन व्यवसायीहरू भेला भएका थिए। तर यसपटक आयोजना गरिएको इस्ट टुरिज्म मार्टमा स्वदेशी पर्यटन व्यवसायीसँगै भारत, भुटान तथा बङ्गलादेशका पर्यटन व्यवसायीहरूको समेत बाक्लो सहभागिता रहेको छ। नेपाल पर्यटन बोर्डको आयोजना र धरान उपमहानगरपालिकाको संयोजनमा आयोजना गरिएको यो मार्टले पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्ने उद्देश्य राखेको छ। धरानमा आयोजना गरिएको इस्ट टुरिज्म मार्टको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले यस्तो कार्यक्रमले पर्यटन वर्ष 2020लाई सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
यस प्रदेशको विकास र समृद्धिको निम्ति र यस प्रदेशको पर्यटन क्षेत्रको प्रवर्धन र विकासको निम्ति कोसेढुङ्गा साबित हुने कुरामा कुनै विवाद छैन, किनभने यस टुरिज्म मार्टको माध्यमबाट अघिल्लो वर्ष पनि छिमेकी मुलुकहरूबाट थुप्रै सहभागीहरू उपस्थित हुनुभएको थियो।
कार्यक्रममा नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख दीपक राज जोशीले पर्यटन व्यवसायलाई देश विदेशसम्म व्यवसायीकरण गरेर लान सके नेपालको पर्यटन व्यवसाय दिगो हुने बताउनुभयो।
नेपालको पर्यटनमा र विदेशी पर्यटनको विकासमा पनि जहिलेसम्म निजी क्षेत्रले सक्रिय भूमिका लिँदैन अथवा नेतृत्वदायी भूमिका खेल्दैन तबसम्म न त्यहाँ गन्तव्यको विकास हुन्छ न पर्यटकीय गतिविधिहरूको विकास हुन्छ। त्यो हिसाबले निजी क्षेत्रलाई नेतृत्व दिनुपर्छ यस्ता गतिविधिहरूबाट भन्ने एउटा बुझाइबाट पनि यो कार्यक्रम आयोजना गरिएको हो।
पर्यटनको क्षेत्रमा काम गर्ने व्यवसायीहरूले भने प्रचार प्रसारसँगै पर्यटकीय क्षेत्रको विकासमा सरकार लाग्नुपर्ने बताएका छन्।
गर्नुपर्ने लगानीहरू भौतिक पूर्वाधारहरू छ नि, मा लगानी गरेर चाहिँ पर्यटकहरू आउने हो होइन। अब अहिले भइरहेको अवस्थामा त यत्तिको त आइ नै रहेछन्, अब बढाउने हो भने त प्रचार प्रसार पनि बढाउनु पर्यो होइन, यता लगानी पनि हुनु पर्यो र राज्यले गर्नुपर्ने अब पूर्वाधारका धेरै कुरोहरूमा राज्यले लगानी गर्नु पर्यो।
गत वर्षदेखि आयोजना गरिँदै आएको इस्ट टुरिज्म मार्टले छिमेकी मुलुकसँग जोडेर प्रदेश 1 को पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गर्न सहज हुने विश्वास आयोजकले गरेको छ। 3 दिनसम्म सञ्चालन हुने मार्टमा विभिन्न मुलुकका पर्यटन व्यवसायीहरूबीच पर्यटकीय क्षेत्रका सम्भावना र अवसरका विषयमा छलफल हुनेछ। सुनसरीबाट सन्तोष काफ्लेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
तेस्रो संस्करणको बाह्रखरी एभरेस्ट गल्फ प्रतियोगिता विश्वको सर्वाधिक उचाइमा रहेको सगरमाथामा आयोजना हुने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोजकले प्रतियोगिता कार्तिक 3 र 9 गते हुने जानकारी गराएको हो। प्रतियोगिता सोलुखुम्बुको कोङदे री र गोकर्ण गल्फ क्लबमा हुनेछ। प्रतियोगिता अन्तर्गत पहिलो चरणमा कार्तिक 3 गते 4250 मिटर उचाइको कोङदेरीमा प्रतिस्पर्धा हुनेछ। भ्रमण वर्ष 2020लाई लक्षित गर्दै पहिलो पटक सगरमाथामा आयोजना गरिने प्रतियोगिताले देशको पर्यटन प्रवर्धनमा टेवा पुग्ने आयोजकले विश्वास लिएको छ।
यो त हामीले खालि गल्फको हिसाबले मात्रै सोचिरहेको छौँ, यो त नेपालको प्रमोसनको कुरा हो हैन। यति नेपाललाई चाहिँ यति सजिलोसँग हामीले प्रमोसन गर्न सकिन्छौँ अथवा नेपाललाई हामीले पनि एक हिसाबले हामीले सहयोग गर्न सक्छौँ।
प्रतियोगितामा सगरमाथा क्षेत्र कोङदेरीमा 40 बढी कर्पोरेट गल्फरले प्रतिस्पर्धा गर्नेछन्। बाँकी रहेको 17 होलको खेल गोकर्ण गल्फ कोर्समा खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। दोस्रो चरणमा अन्य खेलाडी पनि सहभागी हुनेछन्। दुई चरणमा गरी करिब 100 गल्फरले सहभागिता जनाउने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले गोल्डेन बल प्राप्त गर्नेछन्। नेपाल भ्रमण वर्षको पूर्व सन्ध्यामा हुन लागेको गल्फका लागि भारत, चीन, अमेरिका, सिङ्गापुर, श्रीलङ्का, हङकङ, बेलायत लगायत राष्ट्रका पत्रकार आमन्त्रण गरिएको आयोजकले जनाएको छ। अन्तर्राष्ट्रिय पत्रकारहरूको आगमनले विश्व मानचित्रमा नेपालमा गल्फको विकाससँगै पर्यटन प्रवर्धनमा टेवा पुग्ने अपेक्षा गरिएको छ।
अब इन्टरनेसनल न्युज।
बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले साउदी अरबको कच्चा तेल प्रशोधन केन्द्रमा भएको आक्रमणमा इरानको संलग्नता भएको आरोप लगाएका छन्। इरानका राष्ट्रपति हसन रुहानीसँग भेट गर्नुअघि प्रधानमन्त्री जोन्सनले सो आरोप लगाएका हुन्। साउदी अरबका दुई तेल प्रशोधन केन्द्रमा भएको आक्रमणमा इरान संलग्न भएको हुन सक्ने उच्च सम्भावना रहेको जोन्सनको भनाइ छ। तर तेहरानले भने उक्त आक्रमणमा आफ्नो संलग्नता नरहेको बताउँदै आएको छ। प्रधानमन्त्री जोन्सनले सैनिक हस्तक्षेप रोक्न नहुने र प्रतिबन्ध समेत लाग्न सक्ने बताएका छन्। यसअघि अमेरिकाले पनि उक्त आक्रमणमा इरानको संलग्नता रहेको दावी गरेको थियो। इरानले प्रतिक्रिया दिँदै खाडी क्षेत्रको शान्ति सुरक्षाको जिम्मा आफूले लिने र कुनै पनि किसिमको बाह्य शक्तिको हस्तक्षेप सह्य नहुने बताएको छ। सेप्टेम्बर 14मा भएको ड्रोन आक्रमणमा 18वटा ड्रोन र 7वटा क्रुज मिसाइल प्रयोग गरेको अमेरिकाले जनाएको छ। इरान समर्थित हुथी विद्रोहीले उक्त आक्रमणको जिम्मा लिइसकेको छ। भारतीय कंग्रेसका नेता आनन्द शर्माले प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका लागि चुनावी प्रचार गरेको आरोप लगाएका छन्। टेक्सासको ह्युस्टनमा भएको हाउडी मोदी कार्यक्रमलाई लिएर कंग्रेस नेता शर्माले प्रधानमन्त्री मोदीको आलोचना गरेका हुन्। पूर्व केन्द्रीय मन्त्री समेत रहेका शर्माले हाउडी मोदी कार्यक्रममा ट्रम्पका लागि गरिएको चुनावी प्रचार अभियान रहेको आरोप लगाएका छन्। हाउडी मोदी कार्यक्रममा भएको गतिविधिले भारतको विदेश नीतिको उल्लङ्घन भएको उनको आरोप छ। हाउडी मोदी कार्यक्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री एकसाथ मञ्चमा प्रस्तुत भई र्यालीलाई सम्बोधन गर्नुका साथै एकअर्काको प्रशंसा गरेका थिए। अमेरिकामा बस्दै आएका भारतीय समुदायले आयोजना गरेको सो कार्यक्रममा मोदी गएका हुन् भने मोदीको सम्मानमा ट्रम्प पनि उपस्थित भएका हुन्। आगामी वर्ष अमेरिकामा हुने राष्ट्रपति चुनावको प्रचार अभियान चलिरहेको छ। केन्याको राजधानी नैरोबीमा विद्यालयको कक्षा कोठा भत्किँदा 7 विद्यार्थीको मृत्यु भएको छ भने 57 जना घाइते भएका छन्। कक्षा सुरु भए लगतै काठले बनेको प्रेसियस ट्यालेन्ट टप नामक विद्यालय भत्केको थियो। सो दुर्घटनामा दर्जनौं बालबालिका चेपिएको जनाइएको छ र अहिले आपतकालीन गतिविधि हेर्ने निकाय परिचालन गरिएको बताइएको छ। उद्धारकर्मीहरूले धेरै स्थानीय घटनास्थलमा जम्मा भएका कारण उद्धारमा कठिनाई भएको बताएका छन् र घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको सरकारका प्रवक्ताले बताएका छन्।
अब फटाफट न्युज।
मुलुकलाई समाजवादको बाटोमा अघि बढाउन फौजी आन्दोलन चाहिएको नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई। पार्टीभित्र वैचारिक स्पष्टता आवश्यक। चिनिया विदेश विभाग प्रमुख सोङ काठमाडौँमा नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीबीच अन्तर्क्रिया सुरु। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन। शून्य सहनशीलताको नाममा सरकारले मुलुकलाई भ्रष्टाचारको काण्डै काण्डमा डुबाएको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। मेलम्चीको नाममा आर्थिक चलखेल गरेको आरोप। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक असोज 10 गते बस्ने। भातृ एवं शुभेच्छुकको विधान लगायत विषयमा छलफल हुने। असोज 10 गतेदेखि 17 गतेसम्म नेपाल राष्ट्र ब्याङ्कले नयाँ नोट वितरण गर्ने तयारी। मुद्रा व्यवस्थापन विभाग बालुवाटारबाट नयाँ नोट वितरण गरिने। मध्य पहाडी लोकमार्ग विस्तारको क्रममा सुक्खा पहिरो जाँदा सब ओभरसियरको मृत्यु। मृत्यु हुनेमा मोरङ बेलबारीका 27 वर्षीय कमल राई। नेपाली स्याउले भारतीय स्याउलाई विस्थापित गरे पनि लगानी अनुसारको मूल्य पाएन कृषक मर्कामा।
130 वर्ष पुरानो अमरगढी किल्लाको संरक्षण थालियो, पर्यटकीय क्षेत्र बनाउनु पर्नेमा स्थानीयको जोड। मनसुन अझै एक साता लम्बिने, औसत समय आज सकिए पनि अझै सक्रिय हुने क्रम बढ्दो। कम्युनिस्टहरू पनि काङ्ग्रेस जस्तै बन्ने खतरा रहेको नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई, पदका लागि गुट उपगुट गर्न नहुनेमा जोड। दशैं तिहार र छठका बेलामा शान्ति सुरक्षा सुदृढ बनाइने गृहमन्त्री रामबहादुर थापा बादलको भनाई, टिकटमा कालोबजारी र कृत्रिम अभाव रोक्ने दाबी। इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुलको निरन्तर जित कायमै, गैराती भएको खेलमा चेल्सी 2-1 गोलले पराजित। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतमा अमेरिकामा आयोजित कार्यक्रममा अमेरिकी राष्ट्रपतिको सम्बोधन, मोदीले भने अमेरिकामा फेरि पनि ट्रम्पकै सरकार।
अब एउटा रोचक प्रसङ्ग। विश्वमा धेरै अजीब मानिसहरू छन्, तीमध्ये भारतको मध्य प्रदेशमा टाउकोमा सिङ पलाएको मानिस भेटिएको छ। यो हेर्नुहोस्।
भारतको मध्य प्रदेशमा 74 वर्षका श्यामलाल यादवको टाउकोमा केही वर्षअघि एउटा सिङ पलायो, तर हालै शल्यक्रिया गरी त्यो सिङ काटिएको छ। केही वर्षअघि टाउकोमा चोट लागेसँगै उनको टाउकोबाट सिङ उम्रिएको र त्यो बढ्दै गएको श्यामलालले बताउँछन्। उनले टाउकोमा पलाएको सिङ सानो छँदै धेरै पटक काटे, तर त्यो पुनः पलाइरह्यो। उनले डाक्टर कहाँ गएर देखाए पनि तर त्यसको शल्यक्रिया गर्न धेरै रकम लाग्ने बताएपछि उनी पछि हटेका थिए। अन्तत स्थानीय एक अस्पतालमा उनको हालै शल्यक्रिया भयो र डाक्टरहरूले उनको टाउकोबाट सिङ काटेर फ्याँकिदिए। सेबासियस हर्न नामक दुर्लभ रोगका कारण उनको टाउकोमा सिङ पलाएको चिकित्सकहरूको भनाइ छ। शल्यक्रिया पश्चात अहिले उनी सिङमुक्त भएका छन्।
अब weather update. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पूर्ण एकपटक। नेकपा र चिनिया कम्युनिस्ट पार्टीबीच अन्तर्क्रिया सुरु। नेपाल चीन मित्रता खुला र अटल भएको प्रधानमन्त्रीको भनाई। बीआरआई अवधारणामा चिनिया पक्षको जोड।
मुलुकलाई समाजवादको बाटोमा अघि बढाउन फौजी आन्दोलन चाहिएको नेकपा अध्यक्ष दाहालको भनाई। पार्टीभित्र वैचारिक स्पष्टताको आवश्यकता रहेको उल्लेख।
जनताले हामीलाई भरोसा पनि गर्यो र क्रान्ति पनि भयो। तर अब समाजवादको आधार निर्माण गर्ने।
दशैं तिहारमा शान्ति सुरक्षाको अवस्था सुदृढ बनाउने गृहमन्त्री रामबहादुर थापाको प्रतिबद्धता। सादा पोसाकमा पनि प्रहरी परिचालन गरिने।
हिंसाका गतिविधि नियन्त्रण गर्न सादा तथा पोसाकमा रहेका सुरक्षाकर्मीलाई चेकजाँच गरिने।
संवैधानिक इजलास बस्न नसक्दा 450 भन्दा बढी मुद्दा प्रभावित। इजलास गठनको मनमौजीका कारण नागरिकका हक अनिर्णयको बन्दी बन्दै।
यिनीहरू कुरा मान्दिनँ। उसले संविधानमै संवैधानिक इजलास भनेर राखिदियो। अहिले महाभारत परेकै त्यो संवैधानिक इजलासबाट।
र कपडा आयातबाट 2 खर्बभन्दा बढी राजस्व छली। कपडाको 90% हिस्सा आयात हुने भए पनि अवैध चोरी पैठारी बढेको तथ्याङ्क सार्वजनिक।
आयात भइरहेछ तपाईँको लगभग 40 अर्बको, 40 अर्ब जतिको आयात मूल्य छ, त्यसको भन्सार जोड्दा 50 अर्ब हो।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छ भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।